नमस्कार, म कञ्चन ताम्राकार। मेरो युट्युब च्यानलको लागि म फेरि एउटा नयाँ च्याप्टर राख्दैछु। मेरो यो मस्ट्याङ 2019 कन्भर्टेबल गाडीको लागि म केही इन्ट्रोडक्सन गर्न चाहन्छु। यो चाहिँ 2019को हो। यो गाडी स्टार्ट गर्नलाई हामीसँग साँचो भए पुग्छ, साँचो कतै लगाउनु पर्दैन। साँचोसँगै भयो भने गाडी आफै अनलक हुन्छ। यो यसरी खोल्ने बित्तिकै, यो टच गर्ने बित्तिकै अनलक भएको साइन देखाउँछ अनि गाडी खोल्न मिल्छ। यसमा अब गाडीमा बसेपछि यो साँचोलाई चाहिँ नि अब हामीले यहाँ कहीँ कतै लगाउनु नपर्ने भएको यो साइडमा लगाइदियो। अनि यो सिट एडजस्ट गर्नुको लागि यहाँ यो बटन पुस गर्ने छ, यसरी अगाडि बढ्ने, अगाडि बढ्ने, पछाडि बढ्ने, यो माथि तल सिट माथि तल गर्ने सबै यसैमा हुन्छ। अनि अब यो साँचो नचाहिने भएकोले, यो लकहरू गर्नु नपर्ने भएकोले साँचोलाई साइडमा राखेपछि गाडी कन्टिन्यू चल्नलाई साँचो चाहिँ इनसाइडमा हुनैपर्छ। अब चाहिँ नि ब्रेक थिचेर यो इन्जिन अन बटन चाहिँ थिचेपछि गाडी स्टार्ट हुन्छ। अनि ह्यान्ड ब्रेक यो त अब अरू चाहिँ रेगुलर नै भयो। अनि यसमा चाहिँ नि यो हेडलाइटहरू बाल्ने अलिकति फरक छ अरू गाडीमा भन्दा। यो यसरी यो यहाँ मार्क दिएको छ, यसबाट चाहिँ यसरी चलाएर यो हेडलाइट अन अफ गर्ने, अरूमा भए यता साइडमा हुन्थ्यो। अनि मिरर एडजस्ट गर्नेहरू सबै यता भयो। यिनीहरू सबै त्यो ग्लास अन अफ गर्ने सबै यतै छ। अनि यसमा चाहिँ सबै अटोमेटिक नै छ। फोनहरू, म्युजिक यताउता सबै ब्लुटुथबाट सबै हुन्छ। सबै यो अटोमेटिक नै कन्टिन्यू हुन्छ। अनि एसी पनि टेम्परेचर आफूले मिलाएर राखेपछि त्योभन्दा कम भयो भने पनि, गर्मी भयो भने एसीमा कन्भर्ट हुन्छ। अनि जाडो भयो, त्यो वेदर सडनली चेन्ज भएर हामीले एडजस्ट गरेको वेदरभन्दा चिसो भयो भने चाहिँ फेरि तातो हावा तुरन्तै उसले आफै कन्भर्ट गर्छ। अरू गाडीमा भए हामीले आफूले मिलाउनु पर्छ, यसमा चाहिँ अटोमेटिक नै हुन्छ। टेम्परेचर एउटा सेटअप गरेपछि आफै नै त्यो कन्भर्ट हुन्छ। यो गाडी चाहिँ कन्भर्टेबल भएकोले यो हुड चाहिँ नि ओपन गर्न मिल्छ। त्यसको लागि चाहिँ हामीले यो ह्यान्डल यहाँ छ, ह्यान्डललाई पहिला यो निकाल्यो, अनि त्यसपछि अनलक गर्यो। पहिला ह्यान्डल अनलक गरेपछि अनि यहाँ चाहिँ नि बिस्तारै यो थिच्ने, पहिला यो थिचेपछि ग्लासहरू सबै आउट हुन्छ। अनि यो थिच्दै गरेपछि बिस्तारै यो खुल्लै हुड चाहिँ पुरा खुल्छ। यो हुड पुरा खुलेपछि अनि पुरै ओपन भयो। अनि समरको लागि चाहिँ यो एकदम राम्रो, समरको लागि चाहिँ एकदम खुल्ला हावामा बिच साइडमा जानलाई एकदम रमाइलो हुन्छ यो गाडी चाहिँ। अब यसलाई बन्द गर्ने पनि यसैबाट यहीँ थिचेपछि बिस्तारै हुड चाहिँ आफै बिस्तारै आउँछ। अब चाहिँ यसलाई चाहिँ फेरि लक गर्ने, लक गरेर यसलाई यस्तो माथि पठाइदिएपछि यो सेट भयो। अब ग्लास चाहिँ खुलेकै हुन्छ अनि ग्लास चाहिँ नि हामीले अलग्गै उठाउनुपर्छ, ग्लास चाहिँ आफै आउँदैन। ग्लास उठायो अनि पछाडिको पनि ग्लास उठायो, ल अनि जानुको लागि रेडी भयो। अब अघि हामीले भित्रबाट हेरेको भयो, अब बाहिरबाट कसरी देखिन्छ त्यो चाहिँ हामी बाहिरबाट हेरौँ अहिले। हेर्दाखेरि चाहिँ यसरी हुन्छ। हेर्नलाई ओपनमा गर्नलाई एकदम रमाइलो राम्रो हुन्छ। ल, अब क्लोज गरेर हेरौँ है। क्लोज गर्नलाई बिस्तारै क्लोज हुँदैछ। क्लोज गरेपछि अनि ऐना पनि बन्द गर्ने, अनि पनि लक भयो। पहिले लक गऱ्यो अनि यसलाई पनि बन्द गर्यो। यो कारको चाहिँ टु डोर भएकोले पछाडि जानुको लागि यो अगाडिको डोर नै युज गर्नुपर्छ। त्यसको लागि यहाँ ह्यान्डल छ, यो ह्यान्डल अन गरेपछि यो सिट अगाडि गएपछि यो सिट बेल्टलाई निकाल्यो। सिट बेल्ट निकालेर भित्र गयो। भित्र गएपछि चाहिँ यो सिट चाहिँ एकदम कम्फोर्टेबल छ, मजाले आनन्दसँग बस्नलाई। अनि स्पिकरहरू पनि राम्रो छ, यहाँ पनि छ, यता पनि छ, स्पिकर दुइटा छ। अगाडि पनि ठुलो सानो गरेर डोरहरूमा छवटा स्पिकर छ, अगाडि पनि छ। अनि त्यो भएकोले म्युजिक सिस्टम चाहिँ एकदम राम्रोसँग बज्छ। अनि यो सिटहरू सबै लेदर सिट कभर चाहिँ सबै लेदर भएकोले एकदम राम्रो छ। अनि यो अब यो पछाडि बसिसकेपछि अनि लेग रुम चाहिँ अलि सानो छ। अब ठुलो मान्छे भयो भने चाहिँ नि अगाडिको मान्छेले सिट चाहिँ अलि अगाडि सार्यो भने चाहिँ नि लेग रुमलाई कम्फोर्टेबल हुन्छ। अनि यो सिट पछाडि बसिसकेपछि यो सिट मिलाउनलाई चाहिँ यसलाई यो थुन यहाँ यो ह्यान्डलले यो ब्याक तान्यो, तानेपछि चाहिँ यो यतै भयो। अनि कप होल्डर चाहिँ दुईवटा छ, दुईवटा कप होल्डर भयो। अनि यहाँ चाहिँ स्मल स्टोर बक्स जस्तो छ। अनि यसमा एउटा युबिएस लाइन पनि छ, अर्को 12 भोल्टको ब्याट्री के 12 भोल्टको त्यो होल्डर पनि छ। यो भयो। अनि यसमा केही कागजपत्रहरू राख्नलाई यो दुईवटा पकेटहरू पनि छ। सिट चाहिँ सानो भए पनि एकदम कम्फोर्टेबल छ। यो जुन यो स्मुथनेस छ नि एकदमै राम्रो छ, कम्फोर्टेबल छ। अनि यो सिट बेल्ट पनि यो दुईवटा लङ ड्राइभमा जाँदाखेरि अलग अलग सिट बेल्टहरू पनि छ। पछाडिको लागि पनि सिट बेल्टहरू मजाले राख्यो। अनि हाइट पनि ठिकै छ, तर एकदमै अग्लो मान्छे छ भने चाहिँ अलिकति गाह्रो होला जस्तो छ। हामीलाई चाहिँ नि हाम्रो साइजको लागि चाहिँ ठिकै छ, राम्रै छ। अनि बाहिर पछाडि जानलाई चाहिँ नि यसलाई यसो निस्किनलाई यसलाई यस्तो गरेपछि यो सबै पुरै अगाडि जान्छ, अनि निस्किनलाई सजिलो भयो। यो प्यासेन्जर सिटमा पनि यो डोरको लक अनलकहरू छ। अनि गाडी भित्र गएपछि स्टार्ट नगरे पनि कहाँ के गर्ने भन्ने कुरा चाहिँ लाइटले सबै देखाउँछ। अब हामीलाई चाहिने ठाउँमा चाहिँ नि लाइट देखाउँछ। यहाँ पनि लाइट भयो, अनि यता त्यो कप होल्डरमा पनि लाइटहरू देखाउँछ। अनि यता पनि यिनीहरू यो बस्ने बित्तिकै यो अलिक उज्यालो भएकोले त्यति देखाएको छैन। सबै चाहिने ठाउँमा चाहिँ नि बटन पुस गर्नुपर्ने भएकोले त्यसो लाइटहरू देखाउँछ। म्युजिक यहाँ पनि भयो, यहाँ माथि छ, यहाँ पनि छ, धेरै म्युजिकको भयो। अनि यो साँचो कारको उसमा चाहिँ साँचो त छ, तर साँचो कहाँ लगाउने भनेर हामी त साँचो खोजिरहेको थियौँ पहिला त थाहा नभएपछि। अनि साँचो त यहाँ यो यसमा चाहिँ नि यो साँचो यो खोल्ने भयो। अनि साँचो यो गाडीको डकुमेन्ट्सहरू यो यता राख्ने भयो, सबै राख्ने भयो। यस्तो सानो यो ड्यासबोर्ड भयो। अनि यो चाहिँ नि अब इम्पोर्टेन्ट कागजहरू छ भने चाहिँ नि यसलाई चाहिँ नि यो साँचो लगाउनलाई चाहिँ यसले चाहिँ नि साँचो लगाउने, यो लक गरेपछि अनि यो खोल्दैन, यो साँचो लगाएपछि। अनि यो पनि यसमा चाहिँ नि साँचो पनि लगाउनु भएकोले आफ्नो डकुमेन्टहरू चाहिँ मोर सेफ चाहिँ भन्ने हामीलाई भान हुन्छ। अरू त सबै यस्तै हो। अनि यहाँ अनि यो अगाडि पनि यता युएसबीको लाइन एउटा छ, अनि के 12 भोल्टको चार्जर एउटा पनि यहाँ पनि छ। यसरी यो भयो। अनि यो गाडीको ब्रान्डिङ चाहिँ ब्रान्ड नेम एउटा यता पनि देखाएको छ। अनि यो नो स्मोकिङ एरिया हो। यो सबै एसीको हावाहरू कता आफूलाई पार्ने हो, यो जम्मै एडजस्ट गर्न मिल्ने भयो। सबै कता कतातिर हावा लाने सबै एडजस्ट गर्न मिल्छ। अनि यो भयो यो सनसेटको लागि। अनि आफूलाई के गर्नुपर्छ भने यताउता हेर्नलाई, अनि ऐना हेर्नलाई पनि लाइट पनि भएकोले पनि आफ्नो अनुहार पनि उज्यालै आउने भयो। यसरी यो ऐना ओपन गर्दाखेरि लाइट चाहिँ आफै बल्ने, बन्द गरेपछि आफै बन्द भयो। यस्तो राख्यो। अरू चाहिँ सबै रेगुलर नै हो। यो गाडी ढोका खोल्दाखेरि अलिकति अँध्यारो भएपछि चाहिँ नि यो अलिकति गर्ने बित्तिकै यहाँ चाहिँ नि यो मस्ट्याङको लोगो चाहिँ नि यो लाइटमा यसरी आउँछ। त्यो पनि यो एक किसिमको रमाइलै हो, अरू गाडीमा हुँदैन, यो रमाइलो हो। अनि यो गाडी अब पार्क गऱ्यो होइन, अनि अनलक गरेपछि अनलक गऱ्यो, दुईचोटि थिचेपछि अनलक भयो। तैपनि यो साँचो अगाडि छ भने चाहिँ यो ढोका खुल्छ। यो ढोका के यो अनलक गर्नलाई, गाडी अनलक गर्नलाई साँचो नै टाढो जानुपर्छ। साँचो यो अगाडि हुन्जेलसम्म चाहिँ यो अनलक हुँदैन, लक हुँदैन, अनलक नै भइरहन्छ। अनि यो साँचो चाहिँ टाढो गएपछि अनि गाडी चाहिँ लकको लकै हुन्छ। यो गाडीको मैले जानेको अब एक हप्ताभित्रमा अलिकति जानेको यो गाडीको बारेमा सानो इन्फर्मेसन मात्रै हो मैले जानेको जतिको। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। धन्यवाद, नमस्ते।